आउन मसँग, आउन मसँग, आउन प्लिज,
आउन मसँग, आउन।
आउन मसँग प्लिज।
कस्तो ढुङ्गाको जस्तो मुटु भएको मान्छे।
आफूले आफूलाई के चाहिँ सोचेको छ? कस्तो केटी खोजेको होला यसले? आउँछ होला नि त्यसको लागि स्वर्गबाट कुनै सुन्दरी परी।
आउँछे मेरी सपनाकी परी अवश्य आउँछे, चाहे स्वर्गबाट आओस् चाहे धरतीबाट आओस्। मृगनयनी आँखा, गुलाबी ओठ, नागबेली चाल अनि सुन्दरताले भरिपूर्ण छिन् मेरी सपनाकी रानी।
ओ मिस्टर, आँखा खल्तीमा राखेर हिँड्ने गरेको छ कि क्या हो?
कि यहाँले पनि आफ्नो आँखा ऊ त्यो ब्यागमा राख्नु भएको छ?
हेलो, के हेरिरहेको? खुर्को किताब टिपेर मेरो हातमा दिनु।
ए हेलो, अरे आफूले आफूलाई खुब ह्यान्डसम ठान्छ, तिमी हामी जस्तो युवतीलाई त मान्छे गन्दैन यसले।
गन्छ, त्यसले अवश्य गन्छ। हेर्दै जा त, यो सदिच्छाको मोहनी नजरमा परेपछि त्यसको सिखी झर्छ।
डेफिनेसन अफ लभ यानि कि मायाको परिभाषा। मानिसको जिन्दगीमा प्रेमले अत्यन्तै महत्त्वपूर्ण भूमिका राखेको हुन्छ। प्रेमले दुई आत्मा बीचको सम्बन्धलाई अझै गाढा बनाउँछ। तिमीहरू किन हाँसेको? चुप लाग। सतीक्षा, तिमी किन हाँसेको? हाँसेर क्लास डिस्टर्ब नगर। हाँस्नु छ भने बाहिर गएर हाँस।
सर म
सुन्नु छैन तिम्रो कुरा। तिमी तुरुन्त बाहिर जाऊ।
सर मलाई डिस्टर्ब गर्ने राज हो।
राज, के हो तिम्रो पारा? तिमी यहाँ पढ्न आएको कि क्लासमा डिस्टर्ब गर्न आएको? पढ्न मन छैन भने तिमी पनि जाऊ बाहिर। तिमीहरूको यो मजाक गर्ने ठाउँ हो? जाओ, तुरुन्त जाओ, बाहिर गइहाल। Silent, silent.
Listen, listen, listen. सुन न, त्यसले आफूले आफूलाई भयङ्कर हिरो भन्ठानिरहेको थियो होइन? त्यो इडियटलाई आज मैले बाँदर बनाएर सेकी झारी कि झारिन भन त केटी हो। बुझ्यौ केटी हो, म त्यसलाई एक दिन मेरो चुड्कीको भरमा नचाइदिन्छु, बुझ्यौ?
मिस सदीक्षा, नारी भएर पुरुषसँग कहिले पनि घमण्ड नगर्ने, नत्र त्यसको परिणाम यस्तै हुन्छ। Do you understand?
Understand my foot.
Bye bye.
Bye.
Bye bye.
Sadiksha, तिमीले मेरो मनको कुरो कहिले बुझिनौ। साँच्चै म तिमीलाई असाध्यै माया गर्छु, हृदयदेखि नै मन पराउँछु। Really I love you.
मैले तपाईँलाई कतिपल्ट सम्झाइसकेँ, तर पनि तपाईँ मान्नै हुन्न। हेर्नुहोस्, तपाईँ यसरी किन सधैँ मेरो बाटो टोकेर बस्नुहुन्छ?
साँच्चै सदीक्षा, तिम्रो यो रूप र सौन्दर्यले म त बौलाइसकेँ। मेरो यो पागलपनलाई अन्यथा नलिऊ, यो मेरो तिमीप्रतिको प्रेम भाव हो।
होइन होइन, यो प्रेम नै होइन। हेर्नुहोस्, यो मेरो रूपको आकर्षण मात्रै हो। एकपटक तपाईँको अङ्गालोमा बाँधेपछि यो हराउँछ अनि तपाईँको प्रेम पनि मर्छ, बुझ्नुभयो?
मर्दैन यो प्रेम, म मर्न दिन्न यो प्रेमलाई। यो जुनी त के, जुनी जुनीसम्म पनि माया गरिरहन्छु तिमीलाई।
तर म कसैलाई पनि माया गर्दिनँ।
सदीक्षा, एकपटक यी फुलहरूलाई छोएर हेर त, त्यसपछि तिमी आफैलाई मेरो मायाको अनुभूति हुनेछ।
वाह दाई, तपाईँ यति राम्रो एक्सन गर्नुहुन्छ, तर यहाँ चाहिँ मलाई कलेजमा जिस्काएर हैरान।
मेरी बहिनीलाई जिस्काउने को हो त्यो? के गर्यो त्यसले?
दाई, त्यसले मलाई सुशीले मार्यो,
त्यसको ओठ थुतिदिन्छु,
त्यसले मलाई ओ ब्युटी भन्यो।
त्यसको जिब्रो पनि थुतिदिन्छु,
मेरो अनुहार हेर्दा त्यसको आँखा टट्यायो रे।
त्यसको आँखा फुटाइदिन्छु।
मेरो लागि ऊ मर्न पनि तयार छ अरे।
ठिक छ, म त्यो पनि पुरा गरिदिन्छु।
तैँले जिस्काइस मेरी बहिनीलाई?
हो,
मेरी बहिनीलाई तैँले सुसेली मारिस? फेरि जिस्काउँछस् मेरी बहिनीलाई? माफ माग मेरी बहिनीसँग।
साँच्चै सदीक्षा, म तिमीलाई असाध्यै माया गर्छु, मन पराउँछु। नपत्याए हेर त, मेरो धड्कनमा तिमी धड्किन्छौ। Sadiksha, really I love you, I love you Sadiksha.
मेरो अगाडि मेरै बहिनीलाई I love you भन्ने हिम्मत कसरी गरिस्?
कुट्नुहोस्, मार्नुहोस्, जेसुकै गर्नुहोस्, तर सत्य कुरा के हो भने म तपाईँकी बहिनी सदीक्षालाई माया गर्छु, प्रेम गर्छु उसलाई म।
राज, राज,
बिचरा कसरी कुटेछ, अनुहारै भत्किने गरी। Get well soon.
Oh my God, हेर त्यस्तो निष्ठुरीलाई किन I love you भनेको?
मलाई भनेको भए म आँखाकै नानीमा राख्थेँ नि, तर पिर नमान, उसले चोट दिए पनि म फुल दिन्छु नि।
म तिमीलाई राम्रो डाक्टर कहाँ लान्छु र राम्रो उपचार गराउँछु।
सुन न, तिमी भनेपछि म चाहिँ कति मरिहत्ते हाल्छु, कमसेकम भनिदेऊ न माया लाग्छ भनेर।
रियली मलाई तिम्रो असाध्यै माया लाग्छ।
Raj, I am so sorry. Sorry. Get well soon.
Sorry भन्दैमा मेरो घाउ त निको हुँदैन नि।
त्यसो भए के भनौँ?
ए भनिदेऊ न मेरो माया लाग्छ।
I love you.
I love you too Sadiksha.
तैँले मेरी सदीक्षालाई यसरी घुमाउने हिम्मत कसरी गरिस्?
को होस् त? सदीक्षा मेरी हुन्, यिनी मेरी माया हुन्, मेरी जिन्दगी हुन्।
अब यिनी मेरो माया। सदीक्षा, म माया गर्छु तिमीलाई, यसले भन्दा धेरै धेरै माया गर्छु। म बिहे गरेर धुमधामले तिमीलाई भित्र्याउँछु। घर होइन महल छ मसँग, तिम्रो पाउमा धुलो पनि लाग्ने छैन। आऊ सदीक्षा।
छोडिदे मेरो राजलाई।
यसकै कारणले होइन तैँले मेरो प्रेमलाई तिरस्कार गरे कि अब यो बाँचेन, तेरो प्रेम बाँच्छ। अब यो मर्छ र तेरो प्रेम पनि मर्छ। ए बान्धे त्यसलाई।
धन्यवाद दाई, मलाई पुनर्जीवन दिनुभएकोमा।
यसमा धन्यवादको के कुरा छ र? मैले त एउटा मान्छेले गर्ने कर्तव्य मात्रै गरेको हुँ। अब तपाईँहरू सुरक्षित हुनुहुन्छ, जानुहोस्।
दाई एकछिन पर्खिनुहोस् न। दाई, यो तिहारको टिका सम्झेर लगाइदिनुहोस्। एउटा बहिनीले एउटा दाइलाई दिने योभन्दा पवित्र नाता अरू के हुन सक्छ र?
उहिलेदेखि मेरो सपना थियो, निधारमा रातो टिका होस्, गलामा माला होस्, तर यो सपना पुरा गर्ने मसँग कुनै साइनो थिएन। तिमीले आज साइनो लगाइदियो बहिनी।
ल, मैले दिएको साइनोले खुसी हुनुहुन्छ भनेको त रुन पो थाल्नुभयो तपाईँ।
रोएको होइन बहिनी, यी आँखा त खुसीले रसाएका हुन्। जन्मेर यत्रो भए आजसम्म कुनै बहिनीले दाईको साइनो दिएको थिएन। तिम्रो माया थाम्न नसकेर यी आँखा रसाएका हुन्। बहिनी, म जहाँ भए पनि जसरी भए पनि तिहारमा टिका थाप्न आउँछ है।
यो मधुकर शमशेरको छोरालाई हात हाल्ने हिम्मत कसले गर्यो? को आएर यो सहरमा यसरी दिन दहाडै गुन्डाहरू मान्छे पिट्दै हिँड्न थाले? मात्र लाचार छाया बनेर के हेरेर बसिरहेको छ त्यो पुलिस प्रशासन?
ए मैया, मलाई माफ गर्नुहोस्।
No talk, no question. फैसला on the spot.
Sir please मलाई माफ गरिदिनुहोस्, प्लिज सर छोडिदिनुहोस्।
चुप! निर्दोषको लागि शीतल छाया, अपराधीको लागि प्रचण्ड घाम। डीएसपी रूपक हो मेरो नाम। बाहिर तैँले लात खाइस्, अब मजाले सरकारी भात खा। लक गरिदेऊ।
Okay sir.
Good morning दाई। खोइ त मेरो ब्रेकफास्ट, मलाई कलेज जान ढिलो भइसक्यो।
ओहो, कति हतार गरे कि आउँदै त छु नि। ल ब्रेकफास्ट लिऊ।
यदि जब ब्रेकफास्ट बनाउन पनि यत्रो बेर लाग्छ क्या हो? दाई, आज मम्मी ड्याडी नभएर के भयो त? हजुरले मलाई मम्मी र ड्याडीको दुवैको माया दिनुभएको छ। तर हजुरलाई मलाई कतिपल्ट भनिसकेँ, यो घरमा मलाई प्यारो भाउजू चाहिएको छ। हजुर कहिले सुन्दा पनि सुन्नुहुन्न, भन्दा पनि मान्नुहुन्न, बोल्दिनँ म।
नरिसाउ न बहिनी, म तिम्रो लागि प्यारी भाउजू खोजिहाल्छु नि। सुन त, त्यो मनको कुरा अलिकति भए पनि यो मनले महसुस गर्न पायो।
मतलब तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
ठ्याक्कै मैले खोजे जस्तो र रोजे जस्तै। I mean,
भन्नुहोस् न, तपाईँ कुरा लुकाउन खोज्दै हुनुहुन्छ।
हुन त तिमीलाई सोचे जस्तो संसार दिन नसकुला, तर खुसीको संसार दिन सक्छु। के त्यसमा तिमी रमाउन सक्छौ? हुन त मायालुहरू आकाशको तारा टिपेर दिन्छु भन्छन्, धरती आकाश एउटै बनाइदिन्छु भन्छन्। त्यो मेरो बसको कुरा होइन। तिमीलाई देखेर मन पराएँ। के तिम्रो मन मन्दिरमा मेरो लागि ठाउँ छ?
आज हामीले बैङ्कलाई पनि चकमा दियौँ यार। ल तेरो भाग, ल तेरो भाग, ल ल ल तेरो भाग।
यो मेरो भाग। सबै आमाहरूलाई नमस्कार है। बस्नुहोस् न।
नमस्कार ज्वाला बाबु,
नमस्कार।
धेरै दिनपछि आउनुभयो नि आज,
आज मेरो बुवाको श्राद्धको तिथिको दिन हो, त्यसैले म यहाँ आएको हुँ। हुन त मेरो बुवा आमा हुनुहुन्न, तर पनि मलाई धेरै बुवा आमाको आशीर्वादले गर्दा आज म यहाँसम्म आएको हुँ। यो पैसा राख्नुहोस्, अहिले म जान्छु।
धन्यवाद। यति हतार, एक कप चिया त खाएर जानुहोस् ज्वाला बाबु।
धन्यवाद, फेरि कुनै दिन।
हेर्नुहोस्, तपाईँको बिरामीको किडनी फेल भएको छ। काउन्टरमा गएर 10 लाख रुपियाँ पैसा जम्मा गरेर आउनुहोस्।
डाक्टर साहब, मेरो प्रेमिकालाई जसरी भए पनि बचाइदिनुहोस्। म हात जोड्छु, म पाउ पर्छु, प्लिज डाक्टर साहब बचाइदिनुहोस्।
तपाईँलाई भने जति रकम तुरुन्त डिपोजिट गरेर आउनुहोस्, नत्र अपरेसन सम्भव छैन।
डाक्टर साहब, मसँग त्यत्रो पैसा कहाँ छ र डाक्टर साहब? मेरो प्रेमिकालाई जसरी भए पनि बचाइदिनुहोस्, म ऊ बिना बाँच्न सक्दिनँ डाक्टर साहब।
सरी, डिपोजिट बिना अपरेसन सम्भव छैन।
ल डिपोजिट।
दाइ, तपाईँ त मेरो लागि भगवानै हुनुभयो नि। दाइ, तपाईँ त मेरो लागि भगवानै हुनुभयो दाइ।
हेर भाइ, मानिस कहिले पनि भगवान हुन सक्दैन। मैले त एउटा साधारण मान्छेले गर्ने कर्तव्य पुरा गरेको हुँ। हो, यो चाहिँ पक्का हो कि मैले अलि बढी नै उदारता देखाएको हुँ, किनकि मेरी प्रेमिका पनि किडनीकै बिरामीले मरेकी थिइन्। त्यसबेला मैले पैसा जम्मा गर्न नसकेर मेरी प्रेमिकालाई गुमाउनु पर्यो। आज तिम्री प्रेमिका बाँचिन् भने म सम्झिनेछु कि मेरी प्रेमिकाको आत्मालाई शान्ति मिल्नेछ। जाऊ भाइ, आफ्नो प्रेमिकालाई बचाऊ।
हेर, हाम्रो मालिकको महल यही हो।
तैँले त सपनामा पनि देखेकी थिइनस् होलिस यत्रो महल।
आइज।
ए साले, धुन लाग्यो मेरो सदीक्षाको पाउमा। फुलै फुलको बाटो हिँडाएर लानु पर्थ्यो तैँले। आऊ सदीक्षा, हेर सदीक्षा, म तिमी हिँड्ने सबै बाटोहरूमा यसरी नै फुलहरू ओछ्याउनेछु। हेर मेरो महल, यो सब तिम्रो हुनेछ। यो सारा प्रपर्टी सब तिम्रो हो। ड्याडी,
यी नानी कोन?
मेरी प्रेमिका।
झुट, यसले झुट बोल्दैछ। म यसको प्रेमिका होइन। यसले मलाई गुन्डाहरू लगाएर यहाँ लिएर आएको।
नानी, यसले तिमीलाई जे गर्यो यसको तर्फबाट म तिमीसँग माफी माग्छु। कमसेकम मेरो इज्जतको लागि भए पनि यो कुरो बाहिर कसैलाई नभनिदेऊ ल, प्लिज। ए, उहाँ नानीलाई इज्जत साथ उहाँको घरमा पुर्याएर आइज त, जा।
हस् हजुर, जाउँ।
ड्याड, म यो केटीसँग बिहे गर्छु, नत्र यसलाई पनि मारिदिन्छु र म पनि मर्छु।
ठिक छ छोरा, तेरो बिहे यसैसँग हुन्छ, तर यसरी ठाडै अपहरण गरेर कानुनको फन्दामा फस्ने काम गरिस् भने मैले बनाइराखेको मेरो यत्रो व्यापारिक प्रतिष्ठा, मेरो पोलिटिकल ब्याकग्राउन्ड सब ध्वस्त हुँदैन? जुन समाजमा म यो शिर ठाडो गरेर हिँडिरहेको छु, त्यही समाजमा मैले यो शिर झुकाएर हिँड्नु पर्यो भने भोलि हाम्रो हैसियत के हुन्छ भन् त?
अनि बिन्ती भाव गर्दा मान्दिन त के गरौँ म? मलाई त्यसको रूप सम्झने बित्तिकै छटपट्टि भएर आउँछ।
दिमाग छोरा, दिमाग। यस्ता उडन्ते पन्छीहरूलाई यो दिमाग लगाएर आफ्नो जालमा फसाउनु पर्छ, सम्झी? अब तेरो काम भयो।
नमस्कार।
नमस्कार। चिन्नुभयो मलाई?
एउटा समाजसेवी प्रतिष्ठित व्यक्तिलाई नचिन्ने को होला र? तपाईँ जस्तो व्यक्ति म कहाँ आउनु मेरो सौभाग्य हो। भित्रै जाउँ न।
हुन्छ जाउँ।
यिनी मेरी बहिनी हुन्।
थाहा छ, यही अनुहार देखेर त म यहाँसम्म आएको हुँ। अब म यो अनुहारलाई मेरो घरभित्र भित्र्याउन चाहन्छु। नाइ नभन्नु है।
तपाईँहरू जस्तो व्यक्तिको छहारीमा बस्न पाउनु मेरी बहिनीको सौभाग्य हो।
उसो भए यसलाई छिट्टै अगाडि बढाइहालौँ न त। म जतिसक्दो छिटो यो कार्यलाई सम्पन्न गर्न चाहन्छु।
पर्सि यिनको बर्थडे हो। यसपालि त तपाईँ जस्तो व्यक्तिलाई समावेश गराउन पाएको छु। मौका मिलेछ भने यस कुराको घोषणा पनि त्यसै दिन गरौँला।
ठुलो आश लिएर आएको थिएँ, तपाईँले मलाई निराश पार्नु भएन। आज म असाध्यै खुसी छु। हस् त, म अहिले बिदा पाऊँ।
हस्, नमस्कार। भाग्यमानी रहेछस्, कस्तो घरमा पर्निस् भन्ने पिर थियो। यति ठुलो खानदान सङ्घारमै आएर उभिदियो। नाइ नभन्दे है।
नाइ, तिमी मेरो बर्थडे पार्टीमा आउनै पर्छ।
आज बर्थडे, यति बेला तिमी मलाई इन्भाइट कार्ड दिँदैछौ। अनि
अनि के राति त हुन्छ नि पार्टी।
तर तिम्रो लागि गिफ्ट चोइस गर्ने समय त पाइन नि।
जीवनको सबैभन्दा अमूल्य चिज तिमीले मलाई दिइसकेको छौ। अब यो सानोतिनो गिफ्टको पछाडि तिमी नलाग। मेरो लागि यति धेरै माया लिएर आऊ कि ताकि मेरो दाईको अगाडि गर्वका साथ मेरो माया देखाउन सकौँ। आजसम्म मैले मेरो दाईलाई केही पनि लुकाएको छैन अनि यो कुरा पनि लुकाउन चाहन्न। आज म मेरो दाईलाई सरप्राइज दिन्छु तिमीलाई देखाएर। ओके?
ठिक छ, उसो भए म तिम्रो लागि मेरो माया मात्र लिएर आउँछु।
ओके, तर ठिक टाइममा आउनुपर्छ नि। वाउ, कस्तो राम्रो केक। दाई, आज मलाई के गिफ्ट दिनुहुन्छ?
तिमीलाई आज म बिग सरप्राइज दिन्छु।
के?
अह, म अहिले भन्दिनँ।
म पनि आज तपाईँलाई बिग सरप्राइज दिन्छु।
के?
नै भन्दिनँ, पहिला हजुरको सरप्राइज देखाउनुहोस् अनि मात्र म मेरो देखाउँछु।
ल, सबै गेस्टहरू आउनु दे, अनि त्यो सरप्राइज दिन्छु।
Happy birthday Sadiksha.
Thank you. कस्तो राइट टाइममा आयो। दाई, राज।
नमस्ते।
नमस्ते। तिमीलाई त कहाँ देखे जस्तो लाग्यो। ओहो, तिमीलाई जिस्काउने केटा?
दाई, कुरा के भने नि, उसले कोही केटीलाई जिस्काउँदैन। जिस्काउनु त परै जाओस्, कसैलाई फर्केर पनि हेर्दैन। त्यही रिसको कारणले हजुरलाई मैले झुट बोलेर उसलाई कुट्न लगाएको।
यस्तो गलत काम पनि गर्ने हो त?
सरी दाई।
एउटा निर्दोष व्यक्तिलाई मेरो हातबाट पिटाइ खुवायो। सरी है भाइ।
आऊ राज, तिमी आयो, I am so happy. Thank you.
Sadiksha नमस्कार।
नमस्कार।
राज, एकछिन बस ल।
मधुकर,
नमस्ते।
यस सहरको चर्चित उद्योगपति, लोकप्रिय समाजसेवी।
नमस्ते। जन्मदिनको शुभकामना छ तिमीलाई।
Thank you.
हाम्रो तर्फबाट यो एउटा सानो उपहार तिमीलाई। लाऊ। ओ मेरी श्रीमती।
नमस्ते।
नमस्ते।
र यो मेरो छोरा उदय।
हेलो।
हाई।
बसौँ न।
Thank you.
कस्ती राम्री, थपक्कै घरमै लगेर राख्नु जस्तो लाग्यो।
मेरो मम्मीको सपना पनि म पुरा गरिदिन्छु।
सर्वप्रथम त मेरी प्यारी बहिनीको जन्मदिनमा पाल्नुभएका सम्पूर्ण पाहुना मित्रहरूमा हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। अझै पनि थप खुसी बाँड्नको लागि म मेरी बहिनीलाई यस्तो उपहार दिन चाहन्छु जुन उपहार हरेक दाजुले आफ्नी बहिनीलाई दिन चाहेका हुन्छन्, अर्थात् एउटा घर जुन घरमा मेरी बहिनीको जिन्दगी सुख शान्तिसँग बितोस्, जुन घरमा मेरी बहिनीको आँखाबाट आँसु नझरोस्, त्यो घर हो सफल उद्योगपति प्रतिष्ठित समाजसेवी मधुकरजीको घर। उहाँको एकमात्र छोरा उदयलाई मेरी बहिनीको हात दिन चाहन्छु। फेरि यहाँहरू छिट्टै यस्तै भोजमा सामेल हुन आउनुहुनेछ।
राज, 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 पख। दाइको यो निर्णयले तिम्रो चित्त दुखेको हुनुपर्छ। यसको महसुस म पनि गर्न सक्छु र मलाई विश्वास गर, दाइको यो फैसलाले मेरो पनि चित्त त्यति नै दुखेको छ।
सदीक्षा, यो सब नाटक के हो? मैले त केही पनि बुझिनँ नि। के तिमीले मलाई यही सब सुनाउन यहाँ बोलाएकी थियौ?
मलाई पनि यो कुरा थाहा भएन, तर मलाई थाहा थिएन मेरो दाइ मेरो इच्छा र भावना विरुद्ध जानुहुन्छ भन्ने कुरा। तर तिमी चिन्ता नगर, दाइको यो इच्छा र निर्णयलाई म कदापि सफल हुन दिन्न। तर तिमी यसरी भागेर समस्याको समाधान हुँदैन राज, तिमीले यसमा मलाई साथ दिनुपर्छ।
सदीक्षा, सदीक्षा, हेर, तिम्रो जन्मदिनको खुसियालीमा सबैजना रमाइरहेका छन्। तिम्रो आँखामा आँसु के भयो तिमीलाई?
दाइ, मेरो जिन्दगी बिताउने सवालमा तपाईँले यति ठुलो निर्णय गर्नुभन्दा पहिले एक वचन त मलाई सोध्नु पर्थ्यो। तपाईँले मलाई ठुलो सरप्राइज दिनुभयो दाइ।
अब म पनि तपाईँलाई सरप्राइज दिन्छु।
के हो तिम्रो सरप्राइज? खै म पनि हेरौँ न।
दाइ, ऊ मेरो खुसी हो, ऊ मेरो जीवन हो, ऊ मेरो ढुकढुकी हो। ऊ बिना म बाँच्न सक्दिनँ। प्लिज दाइ, मलाई ऊबाट अलग नगराउनुहोस्, प्लिज।
हेर बहिनी, अहिले यो कुरा गर्ने बेला होइन, पछि कुरा गरौँला।
दाइ, दाइ, के फैसला गर्नुभयो त मेरो बिहेको?
के को बारेमा? हेर बहिनी, माया प्रेम भनेको उमेरको आवेग मात्र हो, जिन्दगीको आधारशिला होइन।
माया बिनाको विवाह कमजोर हुन्छ। त्यस्तो कमजोर विवाह जीवनको आदर्शिला बन्न सक्दैन दाइ।
मैले मधुकर जस्तो प्रतिष्ठित व्यक्तिलाई वचन दिइसकेँ, त्यत्रा पाहुनाहरूको अगाडि घोषणा गरिसकेँ, अब कुन मुख लिएर के भन्न जाउँ?
त्यो तपाईँको गल्ती हो। तपाईँले एकपल्ट मलाई सोध्नु पर्थ्यो।
राजको कुरा लुकाउनु पनि तिम्रो गल्ती हो। सबै कुरा भन्थ्यौ, यो कुरा किन भनिनौ?
दाइ, हो मबाट गल्ती भयो, तर यति सानो गल्तीको यति ठुलो सजाय। तपाईँले मेरो जीवनमा धेरै खुसी दिनुभयो। अब मेरो जीवनको सबैभन्दा ठुलो खुसी दिनुहोस् दाइ मलाई, प्लिज।
औ बहिनी, बुबा आमा मरेदेखि बुबा आमाको आत्मालाई ठेस पुग्ला भनेर मैले तिमीलाई कहिले दुःख दिइनँ। अब तिमीले गर्ने फैसला पनि बुबा आमालाई सम्झेर गर।
हो दाइ, तपाईँले मलाई मम्मी ड्याडी मरेपछि कहिले पनि मेरो आँखामा आँसु झर्न दिनु भएन। के अब म जिन्दगीमा रोज भन्ने चाहनुहुन्छ तपाईँ?
हेर बहिनी, यतिखेर तिम्रो विवेकले काम गर्दैन। मैले त विवेक पुर्याउनु पर्यो नि। कहाँ छ राज?
अरे सदीक्षा, तिमी भागेर आयो कि क्या हो?
अनि के त, दाइले तिमीलाई स्वीकार्नु भएन अनि भागेर आएको। मलाई स्वीकार्ने कि नस्वीकार्ने?
लाठी, यस्तो कुरा नि सोधिरहनु पर्छ? मैले तिमीलाई पहिलो भेटमै स्वीकार गरिसकेको छु। आऊ भित्र। भाउजू, यिनी सदीक्षा,
नमस्ते भाउजू।
नमस्ते।
जसको कुरा हजुरसँग म पहिलेदेखि गर्थेँ नि, हो यिनै हुन् सदीक्षा।
कति राम्री रहेछिन् मेरी देउरानी। तपाईँको रोजाइ त मान्नै पर्छ। आऊ सदीक्षा।
को हो नि नानी?
राजको साथी सदीक्षा, मेरी हुनेवाली देउरानी। अनि कस्तो लाग्यो हजुरलाई?
नमस्ते।
नमस्कार। यो घरको लागि बुहारी तैँले खोज्नुपर्छ, हामीले खोज्न सक्दैनौँ। यो घरको मर्यादा र इज्जतको विरुद्ध जाँदैछस् त, यो बिहा हुन सक्दैन। हात दे, तिम्रो पनि ल्याऊ यहाँ। अब यसरी नै प्रेमको बन्धनमा तिमीहरू दुईजना बाँधिराख्नु, दुईजना कहिले नछुट्टिनु।
Hello, DSP Rupak speaking.
DSP साहब, म तपाईँलाई यस्तो इन्फर्मेसन दिँदैछु जुन इन्फर्मेसनले तपाईँ अवैध सामान सहित ती सारा अपराधीहरूलाई सजिलैसँग पक्रिन सक्नुहुन्छ।
को हो तपाईँ?
तपाईँको शुभचिन्तक। तिनीहरू अहिले धुलीखेलको बाटो हुँदै रक्तचन्दन सप्लाई गर्दैछन्।
Okay, thank you.
Sir, यो ट्रक छोडिदिनुहोस्, हामी पनि मालामाल, तपाईँ पनि मालामाल हो।
तैँले मलाई पैसाले किन्न खोजेको? नो टक, नो क्वेसन, फैसला अन the spot.
DSP साहब, एकचोटिलाई मलाई माफ गरिदिनु सर, माफ गरिदिनु सर।
बस, नो टक, नो क्वेसन, फैसला अन the spot. अब काल कोठरीमा शर्त।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवामि सहितै नमामि। हरि ओम।
सर, हाम्रो रक्तचन्दनको ट्रक त प्रहरीले समात्यो रे।
के रे? रक्तचन्दन समात्यो रे? त्यो रक्तचन्दन समातिएर हामीलाई केही फरक पर्दैन, तर गिरीश पक्राउ पर्नु भएन बस।
गिरीश पनि पक्राउ पर्यो र अहिले ऊ पुलिस हिरासतमै छ।
जसरी हुन्छ त्यो गिरीशलाई छुट्टा त्यहाँबाट, नत्र उडाइदे सालेलाई।
प्रहरी हिरासतभित्र गएर छुटाउन र उडाउन एउटै व्यक्तिले मात्र सक्छ।
को हो त्यो व्यक्ति?
ज्वाला।
त्यो ज्वालाले जति पैसा लिन्छ त्यति नै पैसा दिएर यो काम तुरुन्तै गर्न लगा। गिरीशले प्रहरीलाई मेरो नाम दिनुभन्दा पहिला नै यो काम फत्ते हुनुपर्छ। अहिले ज्वालालाई यो एडभान्स।
जय नेपाल साहब।
गिरीश।
सर, गिरीशलाई मार्यो सर।
गिरीशलाई मार्यो?
Talk, no question. फैसला on the spot.
Girish Mario sir.
Girish Mario भनेपछि अब पुलिस कहाँसम्म मेरो नाम पुर्याउने मुख बन्द भयो। ठिकै भयो। तर गिरीशको अनुपस्थितिमा हाम्रो कारोबार सञ्चालन गर्ने कोही भरपर्दो व्यक्ति पनि त चाहियो नि। कसले गर्छ त्यो काम?
म गर्छु त्यो काम।
त यहाँ कसरी आइस?
जसरी म सबै ठाउँमा जाने गर्छु।
तर यो तेरो सबै ठाउँ जस्तो होइन, बाघको ओडार हो यो। मेरो इच्छा विरुद्ध जो व्यक्ति यहाँभित्र पस्छ त्यो बाहिर निस्किँदैन। जसले मेरो रहस्य थाहा पाउँछ या त त्यो जिन्दगीभरको लागि मेरो गुलाम भएर बस्छ या परमधाम पुग्छ।
मधुकर, ज्वाला न त कसैको गुलाम बन्छ न त कसैले ज्वालालाई परमधामले पुर्याउन सक्छ। ज्वाला काम गर्छ, कामको उचित दाम लिन्छ। तपाईँ एउटा भलादिमी र सम्मानित मान्छे मात्र होइन, तपाईँ एउटा खुकार तस्कर र अपराधी हो भन्ने कुरा म तबसम्म छातीमा राख्छु जबसम्म तपाईँ मलाई काम र उचित दाम दिनुहुन्छ।
कतै त मलाई ब्ल्याकमेल त गर्न खोजिरहेको छैनस्?
होइन, म तपाईँको धन्दामा सघाउन चाहन्छु, काम गर्छु, उचित दाम लिन्छु।
त्यसो भए त आजदेखि गिरीशको ठाउँमा बसेर काम गर। यसलाई गिरीशको सम्पूर्ण कारोबार राम्ररी सम्झाइदिनु। तर एउटा कुरा याद राख्नु, यदि यहाँको रहस्य बाहिर कतै निक्लियो भने त्यो दिन तेरो जिन्दगीको अन्तिम दिन हुनेछ।
जबसम्म तपाईँले हाम्रो धन्दामा इमान्दारिता राख्नुहुन्छ यो रहस्य रहस्यमै सीमित रहन्छ। तर याद राख्नुहोस्, तपाईँले पनि बेइमानी गर्नुभयो भने त्यो दिन तपाईँको जिन्दगीको अन्तिम दिन हुनेछ।
नमस्कार।
नमस्ते।
भित्रै जाउँ हजुर। बसौँ न हजुर, बसौँ।
नमस्कार हजुर, नमस्कार।
नमस्कार। हामी त हजुरहरू आइपुग्नु भएन भनेर आत्ति पो राखेका थियौँ त। अब के गर्नु, हाम्रो पनि एउटै छोरा, समयमै बुहारी भित्र्याउन पाए बुढाबुढीलाई बुढेसकालमा आनन्द हुन्थ्यो भनेर नि।
हजुर, म त एउटा समस्यामा परेँ।
हजुर, म खाजा बनाएर आउँछु।
जालेर
के समस्या पर्यो त्यस्तो? अब त हामी नातेदार हुने भयौँ, तपाईँहरूको समस्या नै हाम्रो समस्या हो।
आन्टी, हजुरले त मेरो कुरा बुझ्न सक्नुहुन्छ। मेरो दाइलाई मेरो बारेमा केही पनि थाहा थिएन। मेरो विश्वासको भरमा दाइले हजुरहरूलाई वचन दिनुभयो। मैले मेरो जीवनसाथी अरू कसैलाई रोजिसकेकी छु। अब हजुरले भन्नुहोस् आन्टी, म हजुरको घरको बुहारी कसरी बन्न सक्छु?
यस्तो कुरा त तपाईँहरूले पहिले नै सोच्नु पर्थ्यो। अब सहरभरि हल्ला भइसकेपछि अहिले आएर यस्तो कुरा गर्ने तपाईँहरूले? जहाँ जहाँ म जान्छु हरेक ठाउँमा मलाई एउटै प्रश्न सोध्छ, तपाईँको छोरोको बिहे कहिले हुँदैछ? हँ, कहिले हुँदैछ अरे तपाईँको छोरोको बिहे? अब भन्नुहोस्, म के जवाब दिउँ? हँ, म आफ्नै छोरोमा खोट छ भनौँ कि तपाईँकी बहिनीमा खोट देखाउँ? के छ भनौँ म?
कुरा धेरै अगाडि बढिसक्यो नानी, रोजेकी मात्र हो, रोजाइ त छोड्न पनि सक्छौ नि।
मान प्रतिष्ठा एकपटक ढलेपछि उठाउन गाह्रो हुन्छ। मैले यत्रो दुःख गरेर कमाएको मान प्रतिष्ठा नढलोस्, म यही चाहन्छु।
अङ्कल, हजुर त यो समाजको वटवृक्ष हो। सानोतिनो हावाहुरीले यो वृक्षको जरा हल्लाउन सक्दैन। यो निर्दय चरी आज यो वटवृक्षमा ओत माग्न आएकी छे। हसिना पानी आफ्नो शिरमा थापेर भए पनि यो चरीलाई मलाई ओत दिनुहोस् अङ्कल। म मायाको भिख माग्छु अङ्कल। फैसला हजुरको हातमा छ।
र म पनि मेरो इज्जतको भिख माग्छु र मेरो इज्जत जोगाउने या लिलाम गर्ने त्यो फैसला चाहिँ तिम्रो हातमा छ।
अङ्कल,
हामी थुकेको थुक चाट्दैनौँ। यो गहना तिमीलाई तिम्रो जन्मदिनको उपहार भयो। यस्तो गहना त यस घरका नोकर्नीहरूले पनि झुन्ड्याएर बस्छन्। सावित्री, जाउँ हिँड।
यसको नाम राज। यदि सिधा औँलाले घिउ आउँदैन भने मैले औँला टेढो पार्न पनि जानेको छु।
आऊ सदीक्षा, बस।
कति ढिलो आएको?
सदीक्षा, के भयो? किन यसरी आत्तिएकी? भन सदीक्षा।
राज, के तिमी मबाट छुटेर बस्नु पर्यो भने बाँच्न सक्छौ?
कस्तो कुरा गरेकी सदीक्षा तिमीले? मसँग छुटिनु पर्यो भने के तिमी चाहिँ बाँच्न सक्छौ?
म तिमीसँग छुट्टिनु परेको दिन जिन्दगीसँग छुट्टिदिन्छु।
सदीक्षा, त्यसरी छुटिनु पर्यो भने म पनि त जिन्दगीसँग छुटिन्छु। तिमीसँगै अनन्तको यात्रामा हिँड्नेछु।
राज, म तिमीसँग अर्को जुनीमा पनि मायाको डोरीमा बाँधिन चाहन्छु। तिमीबाट छुटाउन नसक्ने गरी मलाई बाँध राज, मलाई बाँध।
सदीक्षा, छुट्दैनौ हामी दुई। कसैले सक्दैन हामीलाई छुटाउन। भन न, किन डराएकी तिमी यसरी? कसले छुटाउन सक्छ हामीलाई? को छ हाम्रो प्रेमको विरोधी?
उदय, त्यो बौलाले आज म र मेरो दाइ त्यसको घरमा इङ्गेजमेन्ट क्यान्सल गर्न गएका थियौँ। थाहा छ त्यसले के गर्यो? हाम्रो अगाडि परेवा मार्यो। राज, मैले त्यसको आँखामा भयानक आक्रोश र पागलपन देखेकी छु। त्यसले मलाई पाउनको लागि जे पनि गर्न सक्छ राज। त्यसले तिमीलाई मार्न पनि सक्छ। त्यसले तिमीलाई मार्छ राज।
सच्चा प्रेम गर्नेहरूदेखि भगवान पनि खुसी हुन्छन् सदीक्षा। जब हामी एक अर्काप्रति आघात माया र विश्वास गर्छौँ भने संसारको कुनै पनि शक्तिले हाम्रो मायालाई छुटाउन सक्दैन। आऊ, म तिमीलाई भगवानलाई साक्षी राखेर हाम्रो मायालाई अझ सुमधुर बनाउन चाहन्छु। आऊ।
हेलो
हेलो सदीक्षा,
राज,
निदाएकी तिमी? हेर न, मेरो त आँखामा निन्द्रा नै छैन।
ए हो र, कसले चोर्यो?
तिमीले चोर्यौ, चोर्यौ तिमीले मेरो निन्द्रा। निदाउन भनेर जब परेली बन्द गर्छु, परेलीभरि तिमी आएर बसिदिन्छौ।
उसो भए परेलीमै राखेर निदाउन त। ल
परेलीमा राखेर धेरै निदाएँ, अब त अङ्गालोमा बाँधेर निदाउन चाहन्छु।
फट्टा धेर मातिने होइन है भनिदिया छु।
मत्याउने तिमी त हौ नि। ए सदीक्षा, तिमीलाई मात लागेको छैन? सदीक्षा, के भयो तिमीलाई?
अब हिँड हाम्रो मालिक उदयका,
हेलो सदीक्षा, सदीक्षा,
हिँड उदयका।
उदय।
त
देखिस् त, मैले चाहे भने तँलाई चुटकीको भरमा स्वास्नी बनाउन सक्छु,
के गर्छस् तैँले मलाई? हँ, के गर्न सक्छस् तैँले मलाई? मार्छस्? मार, म मायाको लागि बलिदान दिन पनि सक्छु।
तर म पहिले तँलाई पानीमा निथ्रुक्क भिजाएर तेरो मुटुमा टाँसिएको राजको अनुहारलाई पखाल्न चाहन्छु।
अग्नि, तैँले उदय शमशेरलाई होइन, आगोको भुङ्ग्रोलाई चलाइस्। अब हेर्दै जा तेरी बहिनीको जिन्दगीमा कसरी डढेलो लाग्छ।
एक्सक्युज मी सर, हजुरलाई के ल्याउँ?
एउटा कफी ल्याउनुहोस्।
एक्सक्युज मी, टोयलेट कहाँ होला?
यता sir.
Thank you.
Mister Agni, तपाईँ बाहिर जति राम्रो देखिनुहुन्छ भित्र त्यतिकै खराब हुनुहुँदो रहेछ।
तपाईँले भन्न खोजेको कुरा त मैले बुझिनँ नि।
कुरा स्पष्ट छ। पहिला तपाईँको ब्रिफकेस खोल्नुहोस्।
यो ब्रिफकेस मेरो होइन, कसैले फसाएको हो?
कसले फसाएको के गरेको त्यो थानामा गएपछि थाहा हुन्छ। सही साहब।
Yes sir.
Arrest him.
Sir, म निर्दोष छु सर, यो के गर्नुभएको?
निर्दोष छ कि छैन त्यो थानामा गएपछि थाहा हुन्छ।
सर, म निर्दोष छु, यो तपाईँले के गर्दै हुनुहुन्छ सर? सर, म निर्दोष छु सर। सर, मेरो कुरा सुन्नुहोस् सर।
दादा, हजुरले अग्नि दाईलाई किन हिरासतमा लिनुभएको?
मैले अग्निलाई होइन, एउटा अपराधीलाई समातेको हुँ।
हजुरलाई सदीक्षा मन नपरेको भए, अस्वीकार गरेको भए भइहाल्थ्यो नि। एउटा निर्दोष व्यक्तिलाई।
मुख सम्हालेर बोल। निर्दोषलाई अपराधी साबित गरेर कुममा फुली बढाउने अफिसर होइन म, बुझिस्?
उहाँ पनि त ब्राउन सुगर जस्तो लागु औषध तस्कर गरेर हिँड्ने मान्छे होइन।
तैँले आफ्नो आँखामा प्रेमको चस्मा लगाएको छस्। त्यो चस्माबाट उसको हरेक आफन्तलाई तैँले निर्दोष देख्छस्। त्यो चस्मा उतार र मेरो आँखाबाट हेर।
के हेर्नु तपाईँको आँखाले? तपाईँको आँखामा त सधैँ शङ्काको जालो लागिरहेको हुन्छ, अनि त्यही शङ्काको सिरोले हरेक निर्दोष मान्छेलाई खोजिरहनुहुन्छ।
हो, म हरेक मान्छेलाई शङ्काको नजरले हेर्छु र यिनी पनि मेरो शङ्काको घेराभित्र पर्छ। र तिमी पनि सुनिराख, साइनोको आड लिएर आफ्नो दाइ छुटाउन आए कि, तर डिएसपी रूपकसँग यो सम्भव छैन। जसलाई मैले रङ्गे हात पक्रेँ त्यसलाई मैले कुनै पनि हालतमा छुट्न दिन्न। र त पनि यस्तो अपराधीको सम्बन्धलाई बिर्सिदे।
तपाईँ पनि सुनिराख्नुहोस् दाइ, म सदीक्षालाई कुनै पनि हालतमा बिर्सन सक्दिनँ।
अब मेरो कुरा पनि सुन। अब उपरान्त मेरो घरमा यिनको नाम पनि उच्चारण हुने छैन। म स्मगलरको परिवारसँग कुनै पनि प्रकारको सम्बन्ध राख्न चाहन्न।
दाइ।
No talk, no question. I said get out of here. Get out!
Sadiksha,
पैसाले उर्लेर अपराधीको बहिनीसँग प्रेम जालमा फसेर यो घरको मर्यादाको सीमा नाग्न थालिस् छैन तैँले? हिँड, हिँड बस्नु माथि आइज। के ठानेको छस् तैँले? जबसम्म त्यो स्मगलरको बहिनीको प्रेमको भूत तेरो दिमागबाट हट्दैन तबसम्म त यही बन्द कोठामा थुनिन्छस्।
आज त भाइटिकाको दिन, सदीक्षा मलाई कुरिरहेको थियो।
है के भयो?
हजुर पेट दुख्यो, मरेनि, मरेनि हजुर, मरेनि।
हेर्नुहोस्, तपाईँहरूले आजसम्म निर्वाह गर्दै आउनुभएको ड्युटीदेखि म अत्यन्त खुसी छु र साथै प्रहरी डिपार्टमेन्टबाट यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। हेर्नुहोस्, प्रहरीले जनताको सुरक्षा र शान्तिको लागि कुनै पनि किसिमको सम्झौता गर्नु हुँदैन। अब यहाँहरूको केही समस्या छ?
नो सर, हामीलाई त्यस्तो केही समस्या छैन।
हो सर, हामी दिन रात एक गरेर जनताको सेवा गरेका छौँ सर।
सर, अग्नि जेलबाट भाग्यो सर।
के अरे, अग्नि जेलबाट भाग्यो?
अरे दाई, तपाईँ
मैले तिमीलाई भनेको थिएँ नि, म मेरो बहिनीको हातको टिका थाप्न अवश्य पनि आउँछु भनेर। तिमीलाई थाहा छ बहिनी, यो मेरो जिन्दगीको तिहारको पहिलो टिका हो, जसलाई म कहिले पनि बिर्सन सक्ने छैन।
आउनुहोस् न भित्र बस्नुहोस्। दाई, मलाई विश्वास थियो तपाईँ मेरो हातको टिका लगाउन आउनुहुन्छ भनेर।
ल ल ठिक छ, छिटो गर नत्र टिकाको साइज जाला।
ओके, बस्दै गर्नु ल, म टिकाको सामान लिएर आउँछु।
को हो यो?
अग्नि, अग्नि हो यसको नाम। जसरी हुन्छ यसलाई यस्तो केसमा फसाइदे साले जिन्दगीभरि जेलको अँध्यारो कोठामा सडेर मर।
सम्झिनुहोस्, तपाईँको काम भयो।
सदिच्छा, एक्सक्युज मी, टोयलेट कहाँ होला?
यता छ।
को होस् त, मेरो घरमा किन पाइला टेकिस? मलाई फसाएर तैँले के पाइस्? अहिले गइहाल त, किन मेरो घरमा आएको?
ए ल दाई, के भनेको? के भयो
मलाई यसले फसाएको, म यसलाई छोड्दिनँ।
दाई? उहाँ पनि मेरो दाई हो, उहाँ मेरो हातको टिका लगाउन आउनु भएको। जे कुरा गर्नु छ अहिले पछि, टिकाको साइज जान्छ, टिका पछि गर्नु। जाउँ।
गिफ्ट लिन्न।
त्यसैले त बहिनी मैले यसलाई समात्न खोजेको।
मलाई समातेर बहिनीको आँसु पुछिन्छ भने समात्नुहोस्, मलाई समातेर तपाईँको समस्याको समाधान हुँदैन। म त एउटा गोटी मात्रै हुँ, यो चेसको खेलाडीहरू नै छन्। उसले फेरि अर्को गोटी चाल्छ।
को हो त्यो खेलाडी? किन त्यसले मलाई फसाउन चाहन्छ?
मधुकर हो, मधुकर। सबैलाई थाहा छ कि ऊ देशको सम्मानित समाजसेवी र राजनीतिक हस्ती हो भनेर, तर कसैलाई पनि थाहा छैन कि ऊ यो देशको कुख्यात अपराधी र तस्कर पनि हो भनेर। तर उसले तपाईँलाई किन फसाउन खोज्यो?
म राजलाई चाहन्थेँ, यो कुरा मैले दाइलाई भनेकी थिइनँ। त्यसैले दाइले मेरो खुसीको लागि यो सहरको उद्योगपति मधुकरको छोरासँग मेरो इङ्गेजमेन्ट फिक्स गरिदिनु भयो। पछि मैले दाइलाई म राजा चाहन्छु भन्ने कुरा भनिदिएँ। त्यसपछि दाइले यो सम्बन्ध तोडिदिनु भयो। सायद यसैको बदला लिएको हुनुपर्छ दाइ।
ओ my God, यो मैले के गरेँ?
तर दाइ, तपाईँ जस्तो असल मान्छेले यस्तो गलत काम किन गर्नुभयो?
पैसाको लागि हो। म पनि समाजमा असल मान्छे भएर बाँच्न चाहन्थेँ, तर यो समाजले मेरो सारा खुसीहरू खोस्यो मेरो व्यवस्थाको कारणले। किनकि म गरिब थिएँ। म दिनरात मेहनत मजदुरी गरेर आफ्नो जीविका उपार्जन गर्थेँ।
ज्वाला, होइन कति काम मात्र गरिरहन्छौ, आऊ खाजा खाऊ, छिटो आऊ भने। ल हात धो। होइन तिमीलाई काम गर्न पाएपछि केही खानु पर्दैन है। हेर त, आज मैले तिम्रो लागि रोटी बनाएर ल्याएकी छु। ल खाऊ।
होइन ए, तैँले मलाई यति धेरै माया किन गर्छस्?
होइन ज्वाला, तिमी बिहानदेखि काम गरिरहेका छौ, त्यो पनि पानीको भरमा। मैले सोचे मेरो भाग हामी दुईजना बाँडीचुडी खाउँ भनेर ल्याएकी। ल छिटो खाऊ।
होइन, तैँले मेरो लागि यति धेरै दुःख किन गरेको? आफै घरमा बसेर खाएको भए त भइहाल्थ्यो नि।
यत्रो ज्यान दिनभरि ढुङ्गा फुटाउँदा तिमीलाई पनि भोक लाग्यो होला भनेर सम्झेर ल्याएकी।
तिमी पनि खाऊ न। प्रतिमा, तिमीले मलाई यति धेरै माया गर्छौ, तिम्रो आमा बुवाले थाहा पायो भने नि?
थाहा पाए पाउन्, मलाई केही परवाह छैन। मलाई जिन्दगीभर माया गर्ने तिमी छँदैछौ नि। साँच्ची भन त, तिमी मलाई कति माया गर्छौ?
लाटी, यो पनि सोधिरहनु पर्ने कुरा हो र? तर के गर्ने, हेर न, म तिमीलाई केही पनि दिन सक्दिनँ।
मलाई के पनि दिनु पर्दैन ज्वाला, बस तिम्रो मनदेखि मलाई माया गरे पुग्छ।
प्रतिमा! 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 डाक्टर साहब, मेरो प्रतिमालाई एक्कासी के भयो? हेर्नुहोस् डाक्टर साहब, मेरो यो संसारमा कोही पनि छैन। म बिना बाँच्न सक्दिनँ डाक्टर साहब, जसरी पनि बचाइदिनुहोस् डाक्टर साहब।
प्रतिमा अहिले बेहोस अवस्थामा छिन्। उसको रोग पत्ता लगाउन हर कोसिस गरिरहेका छौँ, तर अहिलेसम्म रोग पत्ता लगाउन सकेका छैनौँ।
डाक्टर साहब, त्यस्तो के रोग लाग्यो होला मेरो प्रतिमालाई?
अहिलेसम्म हामी उपचार र अनुसन्धानकै क्रममा छौँ। तपाईँ चिन्ता नगर्नुहोस्, जसरी भए पनि रोग पत्ता लागिहाल्छ नि।
डाक्टर साहब, जसरी भए पनि मेरो प्रतिमालाई बचाउनुहोस् डाक्टर साहब। म बिना बाँच्न सक्दिनँ डाक्टर साहब। प्रतिमा, हेर न, यो हातले ढुङ्गा फोरेर तिम्रो लागि 10-12 लाख रुपियाँ जम्मा गर्न नसकिने रहेछ। मैले धेरै ठाउँमा हात फैलाएँ, भिख मागे, तर कसैले पनि सहयोग गरेन। म लाचार छु, म विवश छु प्रतिमा।
ज्वाला, ए ज्वाला, तिमी नरो। मलाई पनि तिमीसँग छुट्टिन एकदम गाह्रो भइरहेछ। तिमी छौ, मसँग सब थोक छ। तिमी छैनौ, मसँग केही छैन। यो जुनीमा हाम्रो साथ यति नै लेखेको भए पनि म अर्को जुनीमा आउनेछु। तिम्रो प्रतिमा भएर म अर्को जुनीमा आउनेछु।
ज्वाला, तपाईँ यहाँ रोएर बसिराख्नु भएको छ। बिरामी यहाँ जीवन र मृत्युको दोसाँधमा छ। छिटो गएर तल पैसा डिपोजिट गरेर आउनुहोस्। यदि डिपोजिट गर्न ढिलो भयो भने तपाईँको प्रतिमालाई बचाउन सकिँदैन।
हेर्नुहोस् डाक्टर साहब, मेरो गरिबी मेरो व्यवस्था हो डाक्टर साहब। मैले 10-12 लाख रुपियाँ जम्मा गर्न सकिनँ डाक्टर साहब। तपाईँले मेरो प्रतिभालाई बचाउन सक्नुहुन्छ डाक्टर साहब। तपाईँले बचाइदिनुहोस् डाक्टर साहब। डाक्टर साहब, तपाईँले बचाइदिनुहोस् डाक्टर साहब। तपाईँले मेरो प्रतिभालाई बचाउन सक्नुहुन्छ डाक्टर साहब। डाक्टर साहब बचाइदिनुहोस् डाक्टर साहब। तपाईँ मेरो प्रतिभालाई बचाइदिनुहोस् डाक्टर साहब। पैसा नभएर जीवनमा पाएको एउटै माया गुमाउनु परेपछि म पैसाको लागि मात्रै काम गर्न थालेँ। तिमी किन रोएकी बहिनी?
दाइ, म के गरौँ दाइ? एकातिर तपाईँ हुनुहुन्छ, अर्कोतिर मेरो माया। म कसको लागि आहुति दिउँ?
मेरो पिर नगर बहिनी, म तिम्रो घर बसाउन जिउ ज्यान चढाइदिन्छु, तर तिम्रो घर बसाएरै छाड्छु।
त आफूलाई निकै धुर्त र चलाक छु भन्ने सम्झन्छ छैन? साले मुसो भएर पसेर हात्ती भएर निस्के भन्ठान्छस् त आफूलाई? यो मधुकर शमशेरले कत्रा कत्रा हात्तीहरूलाई मुसो बनाएर बिरालोलाई खुवाइसकेको छ, बुझेस्? मैले भनेको थिएँ नि, मेरो जिन्दगीको रहस्य थाहा पाउने व्यक्ति या त जिन्दगीभरको लागि मेरो गुलाम बन्छ या परमधाम जान्छ।
ज्वाला, अब तेरो जिन्दगीको काउन्ट डाउन सुरु भयो।
मधुकर, मैले तँलाई भनेको थिएँ मसँग कहिले पनि बेइमानी नगर्नु भनेर। आजबाट तेरो पनि जिन्दगीको उल्टो काउन्टडाउन सुरु भएको छ, बुझिस्?
जाउँ हेर्नुहोस्।
पुलिस हाम्रो पछाडि छ। हामी दुईजना पुलिसको नजरमा वान्टेड छौँ।
त्यसो भए के गर्ने त?
अब जसरी भए पनि पुलिससँग बचेर हिँड्नुपर्छ।
उसो भए मेरो गर्लफ्रेन्डको गाउँ छ, त्यही गएर बसौँ।
हुन्छ।
अरे तपाईँ अचानक मेरो गाउँमा?
यो कुरा गर्ने बेला अहिले छैन। हाम्रो पछाडि पुलिस फोर्स लागिरहेको छ, हामीलाई लुकाउने कोसिस गर।
तपाईँहरू चिन्ता नगर्नुहोस्, आउनुहोस्। आज गाउँमा मेला लागेको छ, तपाईँहरूलाई त्यहाँ कसैले चिन्दैन। जाउँ।
राजबाबु, ल हेर यो के हालत बनाउनु भएको। ल खाना खानुस्।
मलाई खाना खान मन छैन भाउजू, म खाना खान्न।
यसरी कति दिन खाना नखाई बस्नुहुन्छ?
धेरै आँसु पिइसके, अब केही खाने इच्छा छैन।
म बुझ्छु तपाईँको व्यथालाई, म सहयोग गर्छु तपाईँलाई।
भाउजू।
साले, आज पुलिस आउन एकछिन मात्र पनि ढिलो भइदिएको भए त्यो अग्नि र ज्वालाको जिन्दगीको अन्तिम ब्रेक लाग्थ्यो। साले, तिनीहरूको भाग्यमा आज भगवान साँच्चीकै दाहिने नै रहेछ, नत्र दुवैजना परमधाम पुगिसक्ने थिए। केटा हो, अब तिमीहरू चनाखो हुनुपर्छ। जहाँ हुन्छ जसरी हुन्छ तिनीहरूलाई खोज्नुपर्छ। पुलिसले हाम्रो कारोबारको बारेमा थाहा पाउनुभन्दा पहिले नै तिनीहरूको मुख बन्द हुनुपर्छ। बस।
तर ड्याड, हाम्रो पासोबाट उम्किसकेको त्यो ज्वालालाई अब कहाँ खोज्ने?
खोज, सहरको गल्ली गल्ली कुना कुना सब ठाउँ खोज। यदि त्यसो गर्दा पनि भेटिएन भने बुद्धि लगाउनु पर्छ उदय। तिनीहरू आफै हामीलाई नै खोज्दै खोज्दै यहीँ आइपुग्छ।
तर कसरी ड्याड?
त सदीक्षालाई मन पराउँछ छैन?
Yes dad.
एउटा पासो दुईटा सिका। उदय जा, त्यो सदीक्षालाई उठाएर लिएर आइज।
हेलो, म डिएसपी रूपक। सबै चेकपोस्टमा कडा सूचना दिई एकदम कडा निगरानी राख्नु। ती दुईजना कतै पनि उम्किन नपाउन्।
डिएसपी साहबले यही बाटो आउँदैछन् भन्दै हुनुहुन्थ्यो, खोइ अहिलेसम्म आएनन् तिनीहरू।
खोइ सर, कता गए?
सदीक्षा, दाइले इन्फर्मेसन दिइसक्नु भए जस्तो छ। पुलिस चेकिङ छ अगाडि, भागौँ यहाँबाट।
राज, म धेरै थाकेँ, एकछिन रेस्ट गरौँ न।
सदीक्षा, यहाँ तिनीहरू फेरि आउन सक्छन्। हामी बरु परको जङ्गलमा गएर बसौँ न, त्यहाँ बरु हामी सेभ हुन सक्छौँ।
हे राज, मैले तँलाई पहिले नै भनेको थिएँ मेरो बाटोमा नआइज भनेर। के गर्ने, मानिनस्? हेर सदीक्षा, मैले तँलाई पाउनका लागि थुप्रै प्रयास गरे, तर तैँले मलाई तिरस्कार मात्र गरिस्। तेरो राज आज मर्छ, मेरो हातबाट मर्छ र मैले तँसँग चाहेको कुरा जबरजस्ती भए पनि लिएरै छाड्छु। भन्, मान्छेस् कि मान्दिनस्? ए केटो, ठोक!
छोड्दे मेरो राजलाई, राज,
केटो, मान्छेस् कि मान्दिनस्?
मान्दिनँ म। राज,
ए ठोक!
राज, राज,
मैले तँलाई भनेको थिएँ नि, मेरो रहस्य थाहा पाउने मान्छे या त मेरो गुलाम बन्छ या परमधाम जान्छ। छोरा हुँदै मार्दे सालेलाई।
छोड्दे मेरो राजलाई।
सदीक्षा,
बहिनी, मैले तिमीलाई भनेको थिएँ नि, मेरो जिउ ज्यान गए पनि म तिम्रो घर बसाएर छाड्छु। आज म अत्यन्तै खुसी छु। अब उपरान्त मेरो बहिनीको जीवनमा कुनै आपत्ति आउने छैन। फैसला तिम्रो पक्षमा भएको छ।
हो भाइ, फैसला तिमीहरूकै पक्षमा भएको छ, जित तिमीहरूकै भएको छ।